तनहुँको बन्दीपुर गाउँपालिका 6 धरमपानी स्थित कन्यादेवी सामुदायिक होमस्टे घरबासमा आन्तरिक पर्यटकको चहलपहल बढेको छ। करिब 50 घर दूरी रहेको यस गाउँमा एक दुई घर बाहेक सबै घरमा होमस्टे सञ्चालनमा रहेको छ। पुरानो शैलीका घरहरू र यहाँभित्रको बाटोहरू ढुङ्गा लगाएर चिटिक्क पारिएको छ। यहाँ पुग्ने पाहुनाहरूलाई फुलको माला र गुच्छाले गेटमै स्वागत गरिन्छ। होमस्टे सञ्चालकहरूमा अधिकांश महिलाहरू रहेका छन्। सिङ्गो गाउँमा नै होमस्टे सञ्चालन गरिएको छ। गुरुङ समुदायले सञ्चालन गरेको यस होमस्टेमा मौलिक खानपानको स्वाद दिन पाइन्छ। पाहुनाहरूलाई स्थानीय स्तरमै उत्पादित खानाका परिकारहरू स्थानीयले खुवाउँछन्। भुटेको मकै, बोडी, साग, सिस्नु, कोदोको रोटी, सिमी र मासको दाल, लोकल कुखुरा, खसीको मासु र स्थानीय चामलको भात पाहुनाहरूको रोजाइमा पर्ने गरेको छ। यस्तै विभिन्न गुरुङ जात जातिका कला संस्कृति, वेशभूषा, परम्परा, रीतिरिवाजले पनि पर्यटकहरू आकर्षित हुने गरेका छन्। गाउँमा मौलिकका घाटु नाच, चुड्का, कौराहा, मारुनी नाच साथै आउने पाहुनाहरूलाई मिठो स्थानीय रैथाने खानाका परिकारहरू खुवाउने गरेको धरमपानी कन्यादेवी सामुदायिक होमस्टेकी अध्यक्ष लालमाया गुरुङले बताउनुभयो। होमस्टेलाई प्रवर्धन गर्न तनहुँ पर्यटन समाजले औपचारिक कार्यक्रम गरी पर्यटक विज्ञहरूसहित करिब 70 जनालाई होमस्टे पुर्याएको तनहुँ पर्यटन प्रवर्धन समाजका अध्यक्ष रुद्रसिंह ठकुरीले बताउनुभयो। उहाँले झुरुप्प मिलेर बसेको गाउँ यहाँको आत्मीयता, एकता, संस्कृति, रीतिरिवाज नेपालमा मात्र नभई विदेशमा समेत प्रवर्धन गर्न आवश्यक रहेको बताउनुभयो। होमस्टेले यहाँको स्थानीयको आर्थिक अवस्था सुधारसँगै गाउँको विकासमा पनि सहयोग पुगेको वडा नम्बर 6 का अध्यक्ष बलबहादुर गुरुङले बताउनुभयो। गुरुङ कला संस्कृतिको संरक्षण गर्नका लागि र आयमूलक रोजगारी सिर्जना गर्न होमस्टेमा प्रोत्साहन गरेको गाउँपालिका अध्यक्ष सुरेन्द्र बहादुर थापाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यहाँ आउने पाहुनाहरूले ग्रामीण परिवेश राम्रोसँग बुझ्न पाउँछन्। होमस्टेमा साँच्चै रमाइलो र आनन्दमा हराउन सक्छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको डुम्रे बजारबाट बन्दीपुर हुँदै धरमपानी करिब 1 घण्टामा पुग्न सकिन्छ। बन्दीपुरबाट सेरेटार, सुखौरा, हुस्लाङकोट हुँदै धरमपानी गाउँ पुग्न सकिन्छ। चितवनबाट घुमाउने सरङघाट हुँदै पनि पुग्न सकिन्छ, तर घुमाउनेको पक्की पुल नबन्दा मोटरसाइकलबाट मात्रै यो बाटो हुँदै उक्त गाउँ पुग्न सकिन्छ।
यो बन्दीपुर 6 नम्बर वडामा धरमपानी भन्ने ठाउँमा होमस्टे छ। हाम्रो यहाँ गुरुङ बस्ती छ। 50 घरधुरी चाहिँ 50-52 घरधुरी छ। पाहुनाहरू आउँदाखेरि चाहिँ यहीँकै अर्ग्यानिक लोकल आफ्नै बारीमा धान हैन, मकै, भटमास, दाल आफ्नै बारीमा उब्जाएको हामीले त्यो खुवाउँछ पाहुनाहरूलाई। कहिलेकाहीँ हामीले सिस्नो पनि पकाएर खुवाउँछ, ढेँडो, कोदोको ढेँडो बनाएर खुवाउँछ आफ्नै गाउँकै। हामीले सकेसम्म पाहुना आउँदाखेरि चाहिँ हामीले बजारबाट केही ल्याउँदैन। हामी आफै दिदीबहिनीहरू दाजुभाइहरूले यहीँ दुःख गरेको टमाटरहरू यहीँ हुन्छ, दाल, मस्याङ, बोडी, गत, मकै, लोकल कुखुरा र यहीँ पाल्ने लोकल खसी, बोका, राँगा, हामीले पालेको राँगा, अब त्यसको पनि सुकुटीहरू बनाएर खुवाउँछौँ। यहाँको संस्कृतिमा चाहिँ चुर्का सिक्न पाउँछ, झ्याउरे दोहोरी, झ्याउरे भन्ने त्यो गीत गाउन पाउँछ, नाच्न पाउँछ। अब घाँटो भन्ने छ, एउटा मारुनी नाच भन्ने छ, त्यो पनि हाम्रो यो गाउँमा चाहिँ छैन, यो माथि कमलबारीमा छ। त्यसलाई पनि हामीले हाम्रै पाहुनाहरू आउँदाखेरि हामी यो नाच हेर्छु है भन्यो भने चाहिँ हामीले त्यहाँ अन्तबाट ल्याएर पनि देखाउन सकिन्छ। हामीले चाहिँ बेलुका आउने पाहुनालाई चाहिँ मासु खान खुवाउँछ, भनौँ चिया खुवाउँछ पहिला। अब त्यसमा आफ्नो घरमा जे छ मकै, भटमास, कोदोको रोटी त्यो बनाएर खुवाउँछौँ, अनि मासु भात खुवाउँछौँ। अनि बिहान ब्रेकफास्टमा चाहिँ चिया, अन्डा, तरकारी बनाएर खुवाउँछौँ। अनि खाना खुवाएर हामी जान्छौँ भन्दाखेरि चाहिँ उहाँहरूको हिसाब प्याकेजमा चाहिँ हामीले 1050 लिन्छ। अब काठमाडौँबाट आउँदाखेरि डुम्रेमा मुगलिन भएर डुम्रे हुँदै आउने, बन्दीपुर निस्केर अनि माथि बाहुन भन्ज्याङ, झारगाउँ, यता काफलसोरा, कमलबारी, फुस्लाङ, रानी बजार निस्केर धरमपानी आइपुग्छ। अब यो धरमपानी होमस्टेमा चाहिँ जसरी भने नि आइदिनुहोस् होला। हाम्रो गाउँमा हाम्रो कल्चर चुर्का हेर्नु पाउँछ, घाँटो हेर्नु पाउँछ, झ्याउरे गीत नाच्नु पाउँछ, यहाँ आउनलाई एकदमै आग्रह गर्छु पाहुनाहरूलाई।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
तनहुँको बन्दीपुर गाउँपालिका 6 धरमपानी स्थित कन्यादेवी सामुदायिक होमस्टे घरबासमा आन्तरिक पर्यटकको चहलपहल बढेको छ। करिब 50 घर दूरी रहेको यस गाउँमा एक दुई घर बाहेक सबै घरमा होमस्टे सञ्चालनमा रहेको छ। पुरानो शैलीका घरहरू र यहाँभित्रको बाटोहरू ढुङ्गा लगाएर चिटिक्क पारिएको छ। यहाँ पुग्ने पाहुनाहरूलाई फुलको माला र गुच्छाले गेटमै स्वागत गरिन्छ। होमस्टे सञ्चालकहरूमा अधिकांश महिलाहरू रहेका छन्। सिङ्गो गाउँमा नै होमस्टे सञ्चालन गरिएको छ। गुरुङ समुदायले सञ्चालन गरेको यस होमस्टेमा मौलिक खानपानको स्वाद दिन पाइन्छ। पाहुनाहरूलाई स्थानीय स्तरमै उत्पादित खानाका परिकारहरू स्थानीयले खुवाउँछन्। भुटेको मकै, बोडी, साग, सिस्नु, कोदोको रोटी, सिमी र मासको दाल, लोकल कुखुरा, खसीको मासु र स्थानीय चामलको भात पाहुनाहरूको रोजाइमा पर्ने गरेको छ। यस्तै विभिन्न गुरुङ जात जातिका कला संस्कृति, वेशभूषा, परम्परा, रीतिरिवाजले पनि पर्यटकहरू आकर्षित हुने गरेका छन्। गाउँमा मौलिकका घाटु नाच, चुड्का, कौराहा, मारुनी नाच साथै आउने पाहुनाहरूलाई मिठो स्थानीय रैथाने खानाका परिकारहरू खुवाउने गरेको धरमपानी कन्यादेवी सामुदायिक होमस्टेकी अध्यक्ष लालमाया गुरुङले बताउनुभयो। होमस्टेलाई प्रवर्धन गर्न तनहुँ पर्यटन समाजले औपचारिक कार्यक्रम गरी पर्यटक विज्ञहरूसहित करिब 70 जनालाई होमस्टे पुर्याएको तनहुँ पर्यटन प्रवर्धन समाजका अध्यक्ष रुद्रसिंह ठकुरीले बताउनुभयो। उहाँले झुरुप्प मिलेर बसेको गाउँ यहाँको आत्मीयता, एकता, संस्कृति, रीतिरिवाज नेपालमा मात्र नभई विदेशमा समेत प्रवर्धन गर्न आवश्यक रहेको बताउनुभयो। होमस्टेले यहाँको स्थानीयको आर्थिक अवस्था सुधारसँगै गाउँको विकासमा पनि सहयोग पुगेको वडा नम्बर 6 का अध्यक्ष बलबहादुर गुरुङले बताउनुभयो। गुरुङ कला संस्कृतिको संरक्षण गर्नका लागि र आयमूलक रोजगारी सिर्जना गर्न होमस्टेमा प्रोत्साहन गरेको गाउँपालिका अध्यक्ष सुरेन्द्र बहादुर थापाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यहाँ आउने पाहुनाहरूले ग्रामीण परिवेश राम्रोसँग बुझ्न पाउँछन्। होमस्टेमा साँच्चै रमाइलो र आनन्दमा हराउन सक्छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको डुम्रे बजारबाट बन्दीपुर हुँदै धरमपानी करिब 1 घण्टामा पुग्न सकिन्छ। बन्दीपुरबाट सेरेटार, सुखौरा, हुस्लाङकोट हुँदै धरमपानी गाउँ पुग्न सकिन्छ। चितवनबाट घुमाउने सरङघाट हुँदै पनि पुग्न सकिन्छ, तर घुमाउनेको पक्की पुल नबन्दा मोटरसाइकलबाट मात्रै यो बाटो हुँदै उक्त गाउँ पुग्न सकिन्छ।
यो बन्दीपुर 6 नम्बर वडामा धरमपानी भन्ने ठाउँमा होमस्टे छ। हाम्रो यहाँ गुरुङ बस्ती छ। 50 घरधुरी चाहिँ 50-52 घरधुरी छ। पाहुनाहरू आउँदाखेरि चाहिँ यहीँकै अर्ग्यानिक लोकल आफ्नै बारीमा धान हैन, मकै, भटमास, दाल आफ्नै बारीमा उब्जाएको हामीले त्यो खुवाउँछ पाहुनाहरूलाई। कहिलेकाहीँ हामीले सिस्नो पनि पकाएर खुवाउँछ, ढेँडो, कोदोको ढेँडो बनाएर खुवाउँछ आफ्नै गाउँकै। हामीले सकेसम्म पाहुना आउँदाखेरि चाहिँ हामीले बजारबाट केही ल्याउँदैन। हामी आफै दिदीबहिनीहरू दाजुभाइहरूले यहीँ दुःख गरेको टमाटरहरू यहीँ हुन्छ, दाल, मस्याङ, बोडी, गहत, मकै, लोकल कुखुरा र यहीँ पाल्ने लोकल खसी, बोका, राँगा, हामीले पालेको राँगा, अब त्यसको पनि सुकुटीहरू बनाएर खुवाउँछौँ। यहाँको संस्कृतिमा चाहिँ चुर्का सिक्न पाउँछ, झ्याउरे दोहोरी झ्याउरे भन्ने त्यो गीत गाउन पाउँछ, नाच्न पाउँछ। अब घाँटो भन्ने छ, एउटा मारुनी नाच भन्ने छ, त्यो पनि हाम्रो यो गाउँमा चाहिँ छैन, यो माथि कमलबारीमा छ। त्यसलाई पनि हामीले हाम्रै पाहुनाहरू आउँदाखेरि हामी यो नाच हेर्छु है भन्यो भने चाहिँ हामीले त्यहाँ अन्तबाट ल्याएर पनि देखाउन सकिन्छ। हामीले चाहिँ बेलुका आउने पाहुनालाई चाहिँ मासु खान खुवाउँछ, भनौँ चिया खुवाउँछ पहिला। अब त्यसमा आफ्नो घरमा जे छ मकै, भटमास, कोदोको रोटी त्यो बनाएर खुवाउँछौँ, अनि मासु भात खुवाउँछौँ। अनि बिहान ब्रेकफास्टमा चाहिँ चिया, अन्डा तरकारी बनाएर खुवाउँछौँ। अनि खाना खुवाएर हामी जान्छौँ भन्दाखेरि चाहिँ उहाँहरूको हिसाब प्याकेजमा चाहिँ हामीले 1050 लिन्छ। अब काठमाडौँबाट आउँदाखेरि डुम्रेमा मुगलिन भएर डुम्रे हुँदै आउने, बन्दीपुर निस्केर अनि माथि बाहुन भन्ज्याङ, झारगाउँ, यता काफलसोरा, कमलबारी, फुस्लाङ रानी बजार निस्केर धरमपानी आइपुग्छ। अब यो धरमपानी होमस्टेमा चाहिँ जसरी भने नि आइदिनुहोस् होला। हाम्रो गाउँमा हाम्रो कल्चर चुर्का हेर्नु पाउँछ, घाँटो हेर्नु पाउँछ, झ्याउरे गीत नाच्नु पाउँछ। यहाँ आउनलाई एकदमै आग्रह गर्छु पाहुनाहरूलाई।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।